कुनै पनि कम्पनीको सेयर किनिसके पश्चात त्यो कम्पनीको सेयरलाई सही र उपयुक्त समयमा बेच्नु पनि त्यति नै महत्त्वपूर्ण र इम्पोर्टेन्ट हुने गर्दछ। साथीहरू, यदि तपाईहरू पनि आफूसँग भएको सेयर वा स्टकलाई बेच्न कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो भिडियोमा हामीले तपाईको पोर्टफोलियोमा भएको स्टकलाई उपयुक्त समयमा कसरी बेच्ने र बढीभन्दा बढी प्रफिट बुक गर्ने यसको बारेमा बुझ्नेछौँ। साथीहरू, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस्त सुरु गरौँ। कुनै पनि कम्पनीको सेयर खरिद गर्नुभन्दा अगाडि हामीले राम्ररी बुझेर त्यो कम्पनीको फाइनेन्सियल सिचुएसन के कस्तो रहेको छ, फन्डामेन्टली र टेक्निकली के कस्तो रहेको छ बुझेर मात्र हामीले सेयर किन्ने गर्दछौँ। तर त्यही कम्पनीको सेयर बेच्दाखेरि हामीले त्यति धेरै बुझ्दैनौँ र धेरै जसो लगानीकर्ताहरूले ठुलो मात्रामा समेत लस बेहोरेको हुने गर्दछ। साथीहरू, अब हामीले सेयर बेच्न मद्दत पुर्याउने महत्त्वपूर्ण 10वटा आधारहरूको बारेमा चर्चा गर्नेछौँ, जसले हामीलाई सेयर बेच्न डिसिजन लिनलाई मद्दत पुर्याउनेछ। साथीहरू, कुनै पनि कम्पनीको सेयरलाई हामीले खरिद गरिसके पश्चात त्यो कम्पनीको सेयरलाई उपयुक्त समयमा यदि बेचेनौँ भने हामीले बढीभन्दा बढी र राम्रो प्रफिट बुक गर्न सक्दैनौँ। त्यही भएर सेलिङ टाइम चाहिँ कस्तो अवस्थामा हामीले सेल गर्ने त्यो हामीले बुझ्नु एकदमै अति नै आवश्यक हुन्छ र धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले सेयर बेच्ने 10वटा महत्त्वपूर्ण आधारहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ sell when your target price is met. तपाईँको लक्ष्य मूल्य पुरा भएपछि बिक्री गर्नुहोस्। साथीहरू, कुनै पनि स्टक बेच्नुभन्दा अगाडि हामीले माइन्ड सेटअप गरेर टार्गेट प्राइस चाहिँ सेट गरेर राख्नुपर्दछ र यदि त्यो स्टकको प्राइस चाहिँ हाम्रो टार्गेट प्राइसमा हिट गर्छ भने हामीले त्यो स्टकलाई सेल गरेर प्रफिट बुक गर्न सक्छौँ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ डिटोरेटिङ फन्डामेन्टल्स, बिग्रिने आधारभूत कुराहरू। यदि कम्पनी लामो समयदेखि लगातार गिरावटमा गइरहेको छ र यसको वित्तीय विवरणमा कुनै पनि किसिमको सुधार छैन, बढ्दो ऋण या कुनै पनि किसिमको लाभांश छैन अथवा कम्पनीले लाभांशमा कटौती गरिरहेको छ भने यस्तो स्टक्सलाई हामीले समयमै बेचेर हाम्रो लगानीलाई सुरक्षित गर्न सक्छौँ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ ओभर भ्यालुएसन, अधिक मूल्याङ्कन। यदि कुनै पनि कम्पनीको सेयर मूल्य वृद्धि कम्पनीको वृद्धिद्वारा समर्थित छैन भने यो हाम्रो लागि सेलिङ हिन्ट हुन सक्छ। यदि कुनै पनि कम्पनीको सेयर प्राइस ओभर भ्यालुड भयो भने समयमै हामीले बेचेनौँ भने हामीले राम्रो प्रफिट आर्जन गर्न सक्दैनौँ। त्यही भएर यस्तो समयमा हामीले समयमै सेयरलाई बेचेर आफ्नो प्रफिटलाई बुक गर्नुपर्ने उचित मानिन्छ। चौथो नम्बरमा रहेको छ मार्केट अर सेक्टर डाउनटर्न, बजार वा क्षेत्र गिरावट। यदि समग्र बजार वा कुनै विशेष सेक्टर डाउनटर्नमा छ भने यो हाम्रो लागि सेलिङ हिन्ट हुन सक्छ। इक्जाम्पलको लागि बढ्दो ब्याज दरले ब्याङ्किङ सेक्टरलाई नकारात्मक असर पार्न सक्छ। सो ब्याङ्किङ सेक्टरसँग रिलेटेड रहेको सेयरलाई हामीले समयमै बेच्न सक्नुपर्छ यदि सेक्टर डाउनटर्नमा छ भने। त्यसै गरी फिफ्थ नम्बरमा रहेको छ टेक्निकल इन्डिकेटर्स, प्राविधिक सङ्केतहरू। कुनै पनि सेयर अथवा स्टकलाई सेल गर्नुभन्दा अगाडि हामीले टेक्निकल एनालाइसिस गर्नु एकदमै आवश्यक हुन्छ। यदि टेक्निकल एनालाइसिसमा सेलिङ सिग्नल आएको छ भने त्यो सेयरलाई हामीले सेल गरेर एक्जिट हुन उपयुक्त मानिन्छ। त्यसै गरी सिक्स नम्बरमा रहेको छ insider activity or negative news, भित्री गतिविधि वा नकारात्मक समाचारहरू। कुनै पनि कम्पनीको भित्री व्यक्तिहरूद्वारा भारी बिक्री वा नियामक मुद्दाहरू वा घोटालाहरू जस्ता नकारात्मक समाचारहरू बिक्रीको रातो झन्डा हुन सक्छ। कुनै पनि कम्पनीको नकारात्मक समाचारले त्यो कम्पनीको सेयर प्राइसमा प्रभाव पार्ने हुनाले त्यो कम्पनीको सेयरलाई समयमै बेचेर हामीले आफ्नो लगानीलाई सुरक्षित गर्न आवश्यक मानिन्छ। सेभेन नम्बरमा रहेको छ ल्याक अफ ग्रोथ, विकासको कमी। यदि कुनै कम्पनीको कुनै पनि परियोजनाहरू वा विस्तारहरू नभएको जस्तो स्थितिको सङ्केत देखाउँछ भने यो तपाईँको लागि सेलिङ हिन्ट हुन सक्छ र यस्तो सिचुएसनमा तपाईँले त्यो कम्पनीको सेयरलाई सेल गर्न सक्नुहुन्छ र आफ्नो प्रफिटलाई सुरक्षित गर्न सक्नुहुन्छ। एट नम्बरमा रहेको छ बेटर इन्भेस्टमेन्ट अपर्च्युनिटी, राम्रो लगानी अवसरहरू। यदि तपाईँलाई कुनै अर्को सेक्टर वा कुनै अर्को स्टकमा राम्रो लगानी अवसर छ भने तपाईँले आफ्नो करेन्ट स्टकलाई सेल गरेर आफ्नो लगानीलाई सुरक्षित गर्न सक्नुहुन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ implement stop loss, stop loss लागू गर्नुहोस्। कुनै पनि कम्पनीको सेयर किनिसके पश्चात आफ्नो रिस्क बियरिङ क्यापेसिटी अनुसार स्टप लस सेट गर्नुहोस् र यदि मार्केट प्राइस तपाईँको स्टप लस टार्गेटलाई हिट गर्छ भने त्यस्तो अवस्थामा आफ्नो स्टकलाई तपाईँले सेल गरेर आफ्नो घाटालाई सीमित गर्न सक्नुहुन्छ। त्यसै गरी अन्तिम 10 नम्बरमा रहेको छ डिभिडेन्ड कट्स, लाभांश कटौती। यदि कुनै कम्पनीले लामो समयदेखि राम्रो लाभांश दिँदै आइरहेको छ र लगातार केही वर्षदेखि डिभिडेन्डमा कटौती गरिरहेको छ वा डिभिडेन्ड दिन बन्द गरेको छ भने यो हाम्रो लागि सेलिङ हिन्ट हुन सक्छ। यस्तो समयमा हामीले त्यो स्टकलाई बेचेर आफ्नो प्रफिटलाई सुरक्षित गर्न सक्छौँ र अरू नयाँ अपर्च्युनिटी पाउने स्टकहरूमा लगानी गर्न सक्छौँ। साथीहरू, यदि तपाईँहरू पनि आफ्नो पोर्टफोलियोमा भएको सेयरलाई सेल गर्न कन्फ्युज हुनुहुन्छ भने यी 10वटा महत्त्वपूर्ण आधारहरूलाई हेरेर आफ्नो सेलिङ डिसिजन लिन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। फेरि पनि अर्को इन्ट्रेस्टिङ भिडियोमा भेट्ने नै छौँ। नमस्कार।